र योभन्दा अगाडि मैले डिटेल भिडियो धेरैवटा बनाएको छु, जुन चाहिँ टाइम म्यानेजमेन्टको बारेमा, पढाइको बारेमा र स्टुडेन्टले पढ्दा गर्ने गल्तीहरू या इक्जाममा लेख्दाखेरि गर्ने गल्तीहरूको बारेमा भिडियो बनाएको थिएँ। र आजको भिडियो भने चाहिँ यसको टपिकमा हुनेछ कि जो स्टुडेन्टहरूलाई चाहिँ पढ्न बित्तिकै मनै लाग्दैन, ती सबै भिडियो हेरिसक्दा पनि बुकै खोल्न मन लाग्दैन, बुक खोल्ने बित्तिकै निन्द्रा लाग्छ भने चाहिँ यो एउटा छोटो भिडियो बनाउँदैछु। यसलाई तपाईँले फलोअप गर्न सक्नुभयो र यसलाई अन्त्यसम्म हेर्नुभयो भने चाहिँ तपाईँ पनि एउटा लेजी स्टुडेन्टबाट क्रेजी स्टुडेन्ट हुनुहुन्छ पढाइप्रति, तपाईँलाई एकदम लगाव हुनेछ पढाइप्रतिको। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। सबभन्दा प्रथम चाहिँ म के भन्छु भने चाहिँ तपाईँलाई अब पढ्नै अल्छी लाग्छ, बुक खोल्नै मन लाग्दैन भनेपछि तपाईँलाई फोन चलाउनु त अल्छी लाग्दैन। 100% म स्योर भएर भन्न सक्छु तपाईँलाई फोन चलाउन अल्छी लाग्दैन भनेर। र त्यसैले पनि सबभन्दा पहिला त अब तपाईँ लेजी स्टुडेन्ट हुनुहुन्छ भने त पढ्नको लागि तपाईँले पढ्न बुक त खोल्नै पर्छ। अब तपाईँलाई बुकै खोल्न अल्छी लाग्छ, फोन मात्रै चलाउन मन लाग्छ भने चाहिँ के गर्नुहुन्छ भने जुन पढाइको टपिक छ त्यो टपिकलाई फोनमै सर्च गर्नुहोस्। दिनमा 10 मिनट वा 5 मिनट, 5 मिनट चाहिँ तपाईँले अवश्य जति बेला भए 24 घन्टामा तपाईँले 5 मिनट निकाल्न सक्नुहुँदैन। घन्टौँ घन्टा रिलमा स्क्रोल गरेर चाहिँ टाइम स्पेन्ड गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो करियरको लागि, आफ्नो भविष्यको लागि चाहिँ तपाईँले के 5 मिनट निकाल्न सक्नुहुँदैन? यो कुरालाई सम्झेर भयो भने तपाईँले अब बुक खोल्न अल्छी लाग्छ भने फोनमै भए पनि त्यो कुरालाई सर्च गरेर तपाईँले अब अझै त एआईहरू नै आएको छन्, च्याट एआई बटहरू आएको छ, च्याट जिपिटीहरू छन्, तपाईँले चाहिँ जहाँ पनि सर्च गरेर जुनै टपिकको पनि पढ्न सक्नुहुन्छ। त्यसैले सबभन्दा प्रथम कुरो चाहिँ के हो भनेपछि तपाईँले 5 मिनट 24 घन्टामा 5 मिनट चाहिँ बुक खोल्नुपर्छ। बुकै नखोल्नुहोस् वा जुन टपिक छ तपाईँको, जुन बुकमा जुन टपिक छ त्यो टपिकलाई त्यहाँ सर्च गरेर तपाईँले 5 मिनट हेर्नुहोस् त्यसको बारेमा। र तपाईँले एक महिनासम्म त्यही रेगुलर त्यही रुटिनलाई फलोअप गर्न सक्नुभयो भने चाहिँ तपाईँलाई म 100% भन्न सक्छु, तपाईँ जुन स्टुडेन्ट हुनुहुन्थ्यो एक महिना अगाडि र एक महिना पछाडि तपाईँ एकदमै अलग, एकदम फरक स्टुडेन्ट हुनुहुन्छ जुन तपाईँ एक महिना अगाडि हुनुहुन्थ्यो। र त्यो स्टुडेन्टहरूलाई चाहिँ मेरो यो एकदम बेस्ट टिप हो, किनभनेपछि र हरेक स्टुडेन्टले गर्नुपर्ने काम हो। किनभने अब पढ्ने अल्छी लाग्छ, बुकै खोल्न अल्छी लाग्छ भनेपछि तपाईँले यो काम गर्नु भनेपछि तपाईँ एक्जाममा फेल हुने चान्स 0% हुन्छ। र यति गर्दा तपाईँ एक्जाममा फेल हुनुभयो भनेपछि मलाई आएर कमेन्ट गर्नुहोला, म यो भिडियो डिलिट गरिदिनेछु। किनभनेपछि यो हुँदै नहुने चिज होइन, एकदम 100% हुन्छ। र तपाईँले यो मैले भनेका कुराहरूलाई फलोअप गर्नु भनेपछि फलोअप गर्नुभएको छ र फेल हुनुभयो भने चाहिँ म च्यानललाई डिलिट गरिदिन्छु। आएर बस कमेन्ट गर्नुहोस् यो एक्जाम सके पछाडि। र तपाईँले एक महिनामा कुनै पनि दिन नछुटाइकन पढ्नुपर्छ, किनकि हरेक 24 घन्टामा 5 मिनट आफ्नो लागि निकाल्नुहोस् न पढाइको लागि। तपाईँले अब बुक खोल्न अल्छी लाग्छ भने फोनमै पढ्नुहोस्, अहिले इन्टरनेट छ, तपाईँ घन्टौँसम्म रिलहरू, सर्ट्स, युट्युब सर्ट्स, इन्स्टाग्राम रिल्सहरू चाहिँ स्क्रोल गरेर टिकटक बनाउन चाहिँ तपाईँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, तर पढाइ भन्ने बित्तिकै चाहिँ तपाईँलाई अल्छी लागेर निन्द्रा लागेर आइहाल्छ। वा टिचरको भिडियो हेर्नुहोस् युट्युबमा, अनलाइन पनि तपाईँलाई पढ्ने अल्छी लाग्छ भने चाहिँ भिडियो पनि टन्नै हुन्छन्, अब सर्ट्सै हेर्नुहोस् त्यसको रिलेटेड, त्यो टपिकको रिलेटेड। पढ्नको लागि डिफ्रेन्ट वेहरू छन् र डिफ्रेन्ट तरिकाहरू छन्, जुन तरिकाबाट पढ्दा चाहिँ तपाईँलाई एकदम तपाईँको अल्छीलाई घटाएर तपाईँको पढ्ने टाइमलाई एकदम स्क्रिन टाइमलाई कम गरेर तपाईँको पढाइप्रतिको लगावलाई अलिक बढाउन सकिन्छ।